नेपाली ब्याडमिन्टन जगतमा भोजपुर निकै चर्चित जिल्ला हो। भोजपुरका धेरै खेलाडीले राष्ट्रिय स्तरमा दबदबा कायम गरेका छन्। सरदेवी तामाङ, विकास श्रेष्ठ, नङसला देवी तामाङ, विवेक श्रेष्ठ, रत्नजित तामाङ र नवीन श्रेष्ठ जस्ता खेलाडी यसका गतिला उदाहरण हुन्। यी अनुहारहरूले भोजपुर ब्याडमिन्टनका लागि उर्वर भूमि हो भन्ने साबित गरेका छन्। तर विडम्बना नै भनौं, विश्वस्तरमा नेपालको प्रतिनिधित्व गर्ने यी खेलाडी मुलुकमा भने कमै मात्र चिनिने पात्र हुन्। भोजपुरमा 2039 सालदेखि ब्याडमिन्टन खेलको सुरुवात भएको हो। अहिले पनि राष्ट्रिय स्तरमा भोजपुरका खेलाडीहरूको वर्चस्व कायम रहेको छ। तर अबका दिनमा अन्तर्राष्ट्रिय छवि बनाउन सक्ने खेलाडी उत्पादन हुन्छ त? तर भौतिक संरचनाको अभावमा प्रतिभावान खेलाडी ओझेलमा पर्ने गरेका छन्। सिनियर लेभलको एसियाडमा नेपाललाई पाँचौं स्थानमा ल्याउन भोजपुरका खेलाडीको ठूलो हात रहेको थियो, तर ती खेलाडीमा पनि राज्यको ध्यान जान सकेको छैन।
प्रायः गरेर सधैँ अब गेम हुन्छ, गेममा सधैँको लागि पनि जानु सकिँदैन, पैसाको कारणले पनि हो। घरमा पनि अब भनेको बेला पैसा हुँदैन, त्यस्तै हो। अब यहाँनिर ट्रेनिङ गरो गरो अब पैसा घरबाट दिँदैन। अब यहाँनिर अब आफ्नो ब्याडमिन्टन सङ्घ पनि त्यति अब धेरै पैसा छैन, ब्याडमिन्टन सङ्घमा पनि जानको लागि दिन सक्ने अवस्था त्यति छैन।
मलाई सरकारले नेपाल खेलकुदबाट भोलिन्टियर कोचको लागि मलाई एउटा कार्ड दिएको थियो। अब त्यस चाहिँ हामीलाई यहाँ भोलिन्टियर गर्ने अनि अब महिनामा स्यालेरी दिने भनेर भनेको थियो। तर पनि उहाँहरूले चाहिँ अहिलेसम्म 3 वर्ष भयो, अहिलेसम्म हामीलाई केही गर्नु सकेन, भोलिन्टियर नै भएर बसियो अहिले। तर पनि त्योभन्दा अगाडि पनि मैले त सिकाएको थिएँ, तर सरकारले पनि अब केही गर्छ होला, भोलिन्टियर कोच बनाएपछि त केही गर्छ, आफूलाई पनि अलिक काम गर्न सजिलो हुन्छ भनेर गरेको थिएँ, तर त्यस्तो भएन।
स्थानीय स्तरमै इन्डोर हल निर्माण नहुँदा तालिम लिने स्थलको अभाव, प्रशिक्षकको अभाव लगायतका समस्याले खेलाडी राजधानी धाउनु पर्ने बाध्यता छ। तर सबै खेलाडीका लागि राजधानी धाउनु सम्भव हुँदैन।
हाम्रो अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडीहरू जन्मियो, यताबाट 5 जना 6 जना हुन्छन्। अब अहिले एउटा हल छैन, यता मान्छेको कुनै खेलाडीहरू छैन अरू जिल्लामा, तर हल भइरहेछ। यसो भएको हुनाले अलिक मेरो अवस्थामा चाहिँ अब जति भयो त्यसपछिको पश्चातमा के त भने अब अध्यक्ष र समितिमा बसेर पनि भएन, उत्पादन गर्ने पनि एउटा चासोको विषय हुनु पर्थ्यो, त्यो चासोको विषय भएन।
ब्याडमिन्टनको विकास गर्नका लागि स्थापना भएको भोजपुर जिल्ला ब्याडमिन्टन संघले पनि चासो गर्नै छाडिसकेको छ। अन्य जिल्लाका खेलाडी भोजपुरमा आएर ब्याडमिन्टन खेल्न र यहाँको ब्याडमिन्टनको व्यवस्थापनलाई नजिकबाट निहाल्न आतुर छन्, तर आवश्यक भौतिक पूर्वाधार नहुँदा समस्या निम्तिएको छ। व्यथितिको जिउँदो प्रमाण मध्येको एक हो यहाँ बन्दै गरेको कभर्ड हल। निर्माण कार्य लथालिङ्ग छ, कसैले पनि चासो देखाएका छैनन्।
जिल्लाबाट सहयोग हुनुपर्ने हो, जिल्लाका व्यक्तिहरूबाट, जिल्लाका सङ्घ संस्थाहरूबाट चाहिँ जुन ब्याडमिन्टनलाई चाहिँ प्रायोरिटी दिएर सहयोग गर्नुपर्ने त्यो चाहिँ भइरहेको छैन। यहाँका राजनीतिक दल अन्य सङ्घ संस्थाहरूले पनि त्यति चासो दिएको अवस्था छैन। यदि सबैले चासो दिने हो भने चाँडै हल पनि निर्माण हुन्छ र अझै हामी जस्ता खेलाडीहरू अझै धेरै चाहिँ भोजपुर।
कुरो मेन त बजेटकै समस्या भएको अवस्था, त्यसले गर्दा यो त्यति चाँडो बन्नु सकिरहेको छैन। तर पनि अब हामीले यसलाई लगभग अब 1-2 महिनाभित्रमा यसलाई हामी फिनिसिङ त गर्नु सकिँदैन, यसलाई अब ठेकाबार चाहिँ हामी गर्ने काम लगभग हामी टेन्टेटिभली हामीले मेकानिजम बनाइसकेका छौँ।
यहाँ 3 कोट क्षमताको कभर्ड हल बन्न लागेको हो। यसका लागि करिब 50 लाख रुपैयाँ खर्च गर्नुपर्छ, तर कुरो आखिर उही हो, बजेट छैन। यही कारणले भोजपुरको कभर्ड हल निर्माणको काम र बिरबलले खिचडी पकाउनु उस्तै उस्तै भएको छ। कहाँबाट कसले बजेट दिने हो, कति बजेट दिने हो, कहिले दिने हो अनि निर्माण कार्य कहिले सम्पन्न हुने हो भन्ने जस्ता प्रश्नहरू अहिलेसम्म अनुत्तरित नै छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।